नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म नारायण तिमल्सिना। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। संघीयताका विषयमा प्रमुख चार दल बीच समझदारी, 8 प्रदेश बनाउने सहमति, दलहरू बीचको बैठक पुनः सुरु। भूकम्पका कारण देशको आर्थिक वृद्धि दरमा राहत, चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर 3.04% सीमित हुने। विश्वको शक्तिशाली मुलुकहरूको समूह G7 को सम्मेलन जर्मनीमा जारी, जलवायु परिवर्तन र आतंकवाद नियन्त्रण प्रमुख एजेन्डा। र तिलोत्तमा गोल्ड कपको उपाधि रूपन्देही 11लाई त्रिभुवन आर्मी क्लब 3-1 गोल अन्तरले पराजित। प्रमुख चार दलद्वारा 8 संघीय प्रदेश सहितको कार्यपत्रमा केही समयपछि हस्ताक्षर हुँदैछ। प्रदेशको नामाङ्कन प्रदेश सभाले र सीमाङ्कन आयोग बनाएर टुंगाउने सहमति भएको छ। मिश्रित निर्वाचन प्रणाली अपनाउनेमा पनि सहमति भएको छ, जसमा प्रत्यक्षमा 60 र समानुपातिकमा 40% रहने व्यवस्था हुने सहमति भएको छ। त्यस्तै गरी 10 वर्षका लागि छुट्टै संवैधानिक अदालत बनाइने पनि सहमति भएको छ। अब केही समयपछि पत्रकार सम्मेलनको तयारी भइरहेको छ र यसलाई औपचारिक रूपमा हस्ताक्षरपछि सार्वजनिक गरिँदैछ। यसबारेमा हामी थप जानकारी लिनेछौँ। संवाददाता डीपी उपाध्याय यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ, टेलिफोन सम्पर्कमा। डीपीजी,
हजुर,
के छ अहिले पछिल्लो जानकारी? पत्रकार सम्मेलनको तयारी हुँदैछ भनिएको छ, के के भइरहेको छ हामीलाई जानकारी दिनुहोस् न।
अहिले बालुवाटारमा भएको सहमतिको सार्वजनिकका लागि पत्रकार सम्मेलनको लगभग अन्तिम तयारी भइरहेको छ। पत्रकारहरूलाई व्यवस्थित गर्नेदेखि सहमति गर्ने टेबुल र कुर्सी समेत बाहिर राखिएको छ। जानकारी गराउँ, पत्रकारहरूको यति बाक्लो उपस्थिति छ कि भित्र कुनै हलमा कार्यक्रम गर्ने स्थिति नभएर चौरमा बालुवाटार अगाडिको आँगनमा पत्रकार सम्मेलन गरिँदैछ। केही बेरपछि त्यो हस्ताक्षर सार्वजनिक गर्ने तयारी हुँदैछ। हस्ताक्षर बाहिरै गर्ने तयारी गरिरहेका छन् बालुवाटार को प्रधानमन्त्रीको सचिवालयका कर्मचारीहरूले र केही बेरमै बाहिर पत्रकारलाई सार्वजनिक रूपमा संचार माध्यमको उपस्थितिमा हस्ताक्षर हुँदैछ र त्यसको लगभग लगभग अन्तिम तयारी भइसकेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
अहिले के के भइरहेको छ त? अहिले जुन तयारी त छ, त्यसपछि बाहिर पत्रकारको उपस्थिति, भित्र को को नेताहरू, बाहिर नेताहरू आउनु भएको छ या छैन, केही प्रतिक्रिया तपाईँहरूले लिन सक्नु भएको छ या छैन? के छ त्यहाँको छ आज?
छैन, नेताहरू भित्रै हुनुहुन्छ। मैले अघि नै भनिसकेँ, अन्तिम तयारी भइरहेको छ। जबकि बाहिर टेबल कुर्सी लगाएर पत्रकार सम्मेलनका लागि भनेर जब हस्ताक्षरका निम्ति राखेपछि हामी स्वतः अनुमान लगाउन सक्छौँ र त्यहाँ पत्रकारहरूलाई व्यवस्थित ढङ्गले बस्ने व्यवस्था मिलाइएको छ र आज निकै सहज एक्सेस पनि छ। सहज रूपमा पत्रकारहरूलाई त्यो आफ्ना दृश्यहरू छायाङ्कन गर्नका निम्ति र तस्बिर लिनका निम्ति वातावरण पनि सहज र अनुकूल बनाइएको छ। यसबाट पनि हामी सहज अनुमान लगाउन सक्छौँ र केही बेरमै राजनीतिक दलहरू बाहिर आउने भनेर प्रधानमन्त्रीको सचिवालयले जानकारी गराएको पनि मैले जानकारी गराएँ र यो खबर दिनका लागि जति सक्दो चाँडो सार्वजनिक गर्नका लागि स्वयं प्रधानमन्त्रीको कार्यालय र राजनीतिक दलहरू आतुर रहेको यसबाट पनि हामी प्रश्न पार्न सक्छौँ। यद्यपि प्राविधिक पक्षहरू ती शब्द शब्दमा सहमति हुने शब्द शब्दमा केही ध्यान दिनुपर्ने र पछिल्लो समय पाएको जानकारी अनुसार यद्यपि पुष्टि भएको छैन, स्थानीय निकायको निर्वाचनको मिति समेत लाई समावेश गर्नुपर्ने यो सहमतिमा भन्ने किसिमका आवाजहरू भित्र राजनीतिक दलहरूबाट उठेका कारण त्यसलाई कसरी समावेश गर्ने भन्ने विषयमा समेत छलफल चलिरहेका कारण केही समय अलिकति लिन्छ कि भन्ने हो। यद्यपि सचिवालयले अब केही बेरमा नै हस्ताक्षर कार्यक्रम हुने जनाएको छ। यति बेला व्यग्र प्रतीक्षा छ बालुवाटारमा सहमतिको।
जुन पत्रकारहरू पनि धेरै उल्लेख्य मात्रामा सहभागिता छ भन्नुभएको छ, पत्रकारहरू बीच पनि राजनीतिक बीचका तपाईँहरू जस्तै पत्रकारहरू हुनुहुन्छ, के कुराहरू भइरहेका छन् अहिले पछिल्लो? त्यहाँ अब पत्रकार सम्मेलन हुँदैछ, के के भइरहेको छ? पत्रकार पत्रकार बीच पनि त कुराकानी भएको होला, के के कुराहरू भइरहेका छन्?
निकै सहज रूपमा भन्न सक्छौँ कि राजनीतिक रूपमा पछिल्लो 62-63 को जनआन्दोलनपछि र विशेषतः 64 सालमा भएको संविधान सभाको पहिलो निर्वाचनपछि निरन्तर यिनै विषयमा हामीले समाचार लेख्यौं, यिनै विषयमा दलका बैठकहरूलाई पछ्यायौं, दलका यिनै विषयहरूमा दलका नेताहरूका विश्लेषणहरू सुन्यौं। त्यसकारण पनि देशले, सिङ्गो राष्ट्रले लगभग लगभग अब भनौं 62-63 को जनआन्दोलनपछि उठेको एजेन्डा भएकाले एक दशक सम्म देशले प्रतीक्षा गरेको विषय हो यो। त्यसकारण यही समाचारलाई आफैले लेख्नका निम्ति।
आफ्नो क्यामेरामा कैद गर्नका निम्ति श्रोता पत्रकारहरू आफै पनि उत्साहित हुनु स्वाभाविक थियो र त्यसमाथि देशले प्रतीक्षा गरेको समाचार आफूले दिनका निम्ति, आफ्नो सञ्चार माध्यमबाट दिनका निम्ति त्यो प्रतीक्षा गर्नु र त्यो आफ्नो जनता, आफ्ना श्रोता, दर्शक र पाठकको सूचनाको अधिकारको सुनिश्चितता गर्नका निम्ति, त्यो सूचना छिटो पुर्याउनका निम्ति निकै रूपमा सञ्चारकर्मीको उपस्थिति स्वाभाविक छ। र राजनीतिक रूपमा अब देशले एउटा बाटो लिन्छ कि, देश अब एउटा नयाँ मोडतर्फ जान्छ कि, राजनीतिक संक्रमण सकिन्छ कि, अब राजनीतिक संक्रमण उस्तै छ भन्ने समाचार लेख्न पर्दैन कि, अब देशले एउटा बाटो लियो कि भन्ने अपेक्षा आम पत्रकारले गर्नु पनि स्वाभाविक हो। स्वाभाविक जसरी देशका आम नागरिकहरूले यो आजको सहमतिबाट अपेक्षा गरेका छन्, देशले अब नयाँ बाटो दिन्छ, राजनीतिक संक्रमण गुज्रिएर त्यसलाई पार गरेर देश पुनर्निर्माणको बाटोतर्फ जान्छ भन्ने अपेक्षा गरेका छन्। स्वाभाविक रूपमा पत्रकारले पनि अब देश त्यताबाट जान्छ कि कुशल नेतृत्वबाट अगाडि बढ्यो भने भन्ने किसिमको अपेक्षा गरिएको छ। र राजनीतिक रूपमा चर्चा चलेका कारण अन्तत यो संविधान सभाले संविधान दिने भयो, त्यसै अघिल्लो संविधान सभा जस्तै हुन्छ कि कतै भन्ने आशंकालाई चिर्दै यो संविधान सभा एक किसिमको संविधान दिन सफल हुने भयो भन्ने किसिमका चर्चाहरू अहिले बालुवाटारमा पनि चलेका छन्। जो जसरी आम शुभेच्छुक, नेपाललाई माया गर्ने, नेपालीहरूलाई माया गर्नेहरूले सम्भवतः यति बेला यही विषयलाई सोचिसकेको हुनुपर्छ, यस्तै विषय सोचिरहेको हुनुपर्छ।
डीपीजी, एउटा रोचक कुरा, बालुवाटारमा धेरै बैठकहरू बस्ने, दलका नेताहरू त्यहाँ पुग्ने, आज केही सहमति होला कि भनेको परिणामविहीन निष्कर्षविहीन बैठकका त्यस्ता खालका समाचारहरू हामीले प्रसारण गर्नुपर्ने बाध्यता। तर आज एकाएक जुन यो सहमति भयो, हस्ताक्षर हुँदैछ भन्ने जुन एउटा सुखद समाचार सम्पूर्ण आम नेपालीले सुनेका छन्, अन्तर्राष्ट्रिय जगतमा पनि यो समाचार पुगेको छ। अब सरसर्ती हेर्दाखेरि जुन माहौल, नेताहरू अब केही प्रयास भइरहेका छन्, आज भएन भोलि हुन्छ अथवा यसमा कुरा मिलेन भन्ने नेताहरूका जुन टिप्पणीहरू थिए, टीका टिप्पणी हुन्थे, बालुवाटारमा बैठकमा सहभागी भएका केही नेताहरू भित्र बाहिर गरेका छन् पनि भनेर तपाईँहरू भनिराख्नु भएको छ। उहाँहरूको फेसियल जुन अनुहारको एक्सप्रेसन कस्तो देखिन्छ, के देख्नु भएको छ?
स्वाभाविक रूपमा चाहिँ आज राजनीतिक नेतृत्व एउटा खुसीमा नहुने कुरै भएन, किनकि लामो समयदेखि उनीहरूलाई लाग्दै आएको आक्षेप के दिन सक्दैन, यो नेतृत्वबाट देशले निकास लिन सक्दैन कि भन्ने आक्षेपलाई आज उनीहरू चिर्दैछन्। नारायणजी, एउटा कुरा बिर्सिन हुँदैन, यही राजनीतिक नेतृत्वबाट देशले युगान्तकारी परिवर्तनतर्फ देश अगाडि बढेको, 62-63को जनआन्दोलन, संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हुँदै देशले जुन युगान्तकारी परिवर्तन गरेको छ यही राजनीतिक नेतृत्व हो। त्यसकारण यो राजनीतिक नेतृत्वले ढिलो गर्यो भन्ने मात्रै गुनासो हो, यो राजनीतिक नेतृत्वले गरेन, गर्दै गरेन भन्ने होइन। यद्यपि पहिलो संविधान सभा विघटन गराउनुप्रति जनताको आक्रोश थियो, त्यसपछि पनि भनेको समयमा नगर्ने दलहरूको प्रवृत्ति थियो। यद्यपि यही राजनीतिक नेतृत्वबाट हो जो बेला बेलामा चमत्कारिक रूपमा निर्णय आउँछ। यस अगाडिका दलका सहमति पनि सबै राति यसै गरी हामीले प्रतीक्षा गर्यौं, रातारात सहमति भए, कुनै समयमा गरेनन् भन्ने हो, तर गर्दै गरेनन् भन्ने होइन, यही राजनीतिक नेतृत्वबाट गरेकोले हुन सक्छ। र अर्को उनीहरूलाई खुसी किन पनि भएको हामी स्वतः देख्छौँ भने जो दिउँसैबाट राजनीतिक दलको नेतृत्वमा को अनुहारमा हामी सहज रूपमा देख्न सक्छौँ कि एक किसिमको यो संविधान सभा पनि विघटन हुन्छ कि कलङ्कको टीका भन्ने गरिन्छ राजनीतिमा, कतै त्यही बोक्ने हो कि भन्ने थियो। अब त्यहीँबाट पार लाग्ने भयो। कम्तीमा यो राजनीतिक नेतृत्वबाट हालको संविधान सभामा जनताले भोट जति जनताले हालेका थिए तिनलाई चाहिँ कम्तीमा सन्तोष हुने भयो। मैले एकपटक यिनै दलले भनेका थिए, एकपटक गल्ती भयो, अब हामी संविधान दिन्छौँ भनेका थिए, अर्को पटक फेरि भोट माग्न जाँदा असहज स्थिति हुन्छ कि भन्ने थियो। त्योबाट मुक्ति पाउनु र देशलाई एउटा युगान्तकारी परिवर्तन, जनताले आफ्ना प्रतिनिधिले चाहने चुनेका प्रतिनिधिबाट संविधान लेख्ने अवसरको नेतृत्व गर्न पाउँदा स्वाभाविक वर्तमान राजनीतिक नेतृत्व गौरवको अनुभूति गरिरहेको हुन्छ, जो उनीहरूको अनुहारमा, उहाँहरूको अनुहारमा प्रष्ट रूपमा हामी दिउँसैदेखि देख्न पाइरहेका थियौँ। सम्भवतः केही बेरपछि पत्रकार सम्मेलनमा उपस्थित हुँदा त्यसको प्रष्ट तस्बिर उहाँहरूले जति बोल्नुहुन्छ त्यसभन्दा बढी अनुहारले बोल्नेछ, त्यो सहज हामी अनुमान लगाउन सक्छौँ। नारायणजी,
डीपीजी, अब केही समयपछि भनिएको छ, अघिदेखि अब कति जति समय लाग्ला, के छ?
केही बेर अघिदेखि नै हामीले निरन्तर केही समयपछि भनेका छौँ। जब बिहान बैठक सकिएपछि 5 बजे भनिएको थियो, बैठक बस्नै करिब 5:30 6 बजे। त्यसपछि चार पार्टीका चार अध्यक्ष, नेपाली कंग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री सुशील कोइराला, एमाले अध्यक्ष केपी ओली, त्यसै गरी एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले फेरि छुट्टा छुट्टै छलफल गर्नुभयो, सामूहिक छलफल गर्नुभयो र त्यसपछि पार्टीभित्र यो लेखनको मामलामा प्रष्ट भएका र अन्य नेताहरू समेत सामूहिक रूपमा अहिले बस्नुभयो र त्यसपछि त्यसलाई अन्तिम रूप दिने काम भइरहेको छ र त्यसलाई लगभग लगभग सकिसकेका छन्। अब त्यसलाई पढ्न र नेताहरूले सरसर्ती हेर्न मात्रै बाँकी छ, त्यसको हस्ताक्षर चाहिँ बाहिर हुनेछ। हामी सहज रूपमा अहिले बालुवाटारको जुन माहौल छ त्यसबाट पनि अनुमान लगाउन सक्छौँ। अब केही बेरमै हस्ताक्षरको काम सुरु हुन्छ, नेताहरू अब बाहिर केही बेरमा निस्किने भनेर सचिवालयले तयारी पूरा गरिसकेको छ र अब केही बेरपछि देशले निकै सुखको खबर पाउने अपेक्षा गर्न सकिन्छ र जसको तयारी बालुवाटारमा भइसकेको छ।
हस्त धन्यवाद छ डिपीजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता डिपी उपाध्याय। बालुवाटारमा बैठक जारी छ, तर जुन हस्ताक्षर हुने हो त्यो बाहिरै हस्ताक्षर हुनेछ। पत्रकारहरूलाई बाहिरै बस्ने व्यवस्था मिलाइएको छ, त्यही बाहिर नै ल्याएर बालुवाटार प्रधानमन्त्री कार्यालय भित्र होइन कि कार्यालयभन्दा बाहिरपट्टि ग्राउन्डमा दलका नेताहरू त्यहाँ हुनेछन् र त्यहाँ पत्रकार सम्मेलनकै अगाडि हस्ताक्षर हुने कार्यक्रम छ। सम्पूर्ण तयारी पूरा भइसकेको छ। अब केही समयमा पत्रकार सम्मेलन हुँदैछ। यसबारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचारतर्फ लागौं। संविधानका अन्तर्वस्तुमा आज चार दलहरू बीच हुन लागेको सहमतिले 30 दलीय मोर्चा भने फुटेको छ। मोर्चामा आबद्ध जातीय राज्य पक्षधर साना दल र तराई मधेस केन्द्रित केही दलहरूले चार दल बीच हुन लागेको सहमतिको विरोध र एकीकृत माओवादी र फोरम लोकतान्त्रिक सहितका केही दल सहमतिको पक्षमा भएपछि मोर्चा औपचारिक रूपमा फुटेको हो। एकीकृत नेकपा माओवादीको संसदीय दल सिंहदरबारमा बसेको बैठकमा सहमतिको विपक्षमा भएका दलहरूले सीमाङ्कन तथा नामाङ्कन बिनाको सहमति आफूहरूलाई मान्य नहुने चेतावनी दिएका छन्। आयोग मार्फत संघीयताको कुरा गर्नु संघीयता नल्याउने षड्यन्त्र भएको उनीहरूको तर्क छ। उनीहरूले यस्तो सहमति भए संविधान सभा छाड्ने धम्की समेत दिएका छन्।
रचिँदैछ त्यो हामीलाई स्वीकार्य छैन र कुरा यहाँसम्म पनि आयो कि यदि उहाँहरू चार दलको बीचमा संघीयता बेगर थ्रेसहोल्ड राखेर र अहिलेकै समानुपातिक प्रतिशतलाई नै कायम राखेर यदि अगाडि बढ्नुभयो भने संविधान सभाबाट केही दलहरू र केही सभासदहरू बाहिरिने स्थिति पनि आउन सक्छ भविष्यमा।
मोर्चामा आबद्ध सहमतिका पक्षधर दलहरूले भने चार दल बीच हुने सहमतिलाई मोर्चाभित्र असहमतिका रूपमा राख्न सकिने तर चार दलको सहमति मान्य हुने बताएका छन्।
राख्न सकिन्छ। त्यसलाई हामीले अन्यथा मान्नु हुँदैन। सहमति हुन सक्ने विषय सहमति हुन्छ, सहमति नभएपछि पनि त्यसलाई असहमति राख्दा पनि कुनै अन्यथा हामीले मान्नु पर्दैन। त्यही हिसाबले हामी अगाडि जानुपर्छ।
मोर्चामा आबद्ध साना दलहरूले यदि आज सार्वजनिक भए अनुसारको सहमति भए त्यो चार दलको मात्र सहमति हुने आरोप पनि लगाएका छन्। त्यस्तै थ्रेसहोल्ड राख्ने तथा समानुपातिकको हालको प्रतिशत कम गर्ने सहमति पनि मान्न नसकिने मोर्चामा आबद्ध साना दलको भनाइ छ। वैशाखमा गएको भूकम्पले देशको आर्थिक वृद्धिमा ह्रास ल्याउने भएको छ। चालू आर्थिक वर्षमा 2071-72 देशको आर्थिक वृद्धि दर 3.04% मा सीमित हुने भएको छ। केन्द्रीय तथ्याङ्क विभागले आज सार्वजनिक गरेको राष्ट्रिय लेखा तथ्याङ्कले देशको कुल ग्रास्त उत्पादन यसअघि लिएको लक्ष्यभन्दा 1.54% घट्ने प्रक्षेपण गरेको हो। भूकम्प अघिसम्म कुल ग्रास्त उत्पादन 4.58% हुने प्रक्षेपण गरिएको थियो। आर्थिक वर्ष सकिन 83 दिन बाँकी रहँदा आएको भूकम्पले समग्र आर्थिक वृद्धिमा प्रतिकूल असर पारेको विभागले जनाएको छ।
4.58% हुनेछ भनेर तयार गरेका थियौँ, निकालेका थियौँ, अनुमान भएको थियो। तर वैशाख 12 गते पछिको डिजास्टर पछिको अवस्थामा अब त्यो ग्रोथ चाहिँ अचिभ हुने रहने अवस्था रहेन। त्यो अवस्था नभएको हुनाले त्यही संशोधन, त्यही क्षति सहितको यसको संशोधन गर्दाखेरि अब हाम्रो ग्रोथ रेट नेपालको कुल ग्राहक उत्पादन चालु आर्थिक वर्षको 3.04% रहने प्रारम्भिक अनुमान रहेको छ।
भूकम्प जानु अघि कृषि क्षेत्रको वृद्धि दर 2.17% रहने प्रारम्भिक अनुमान गरिएकोमा भूकम्पपछि सो वृद्धि दर 1.79% ओर्लिने अनुमान छ। अब हामी फेरि एकैछिन बालुवाटारतर्फ लाग्नेछौँ। बालुवाटारमा हस्ताक्षर भइसकेको छ भन्ने खबर आइसकेको छ।
कति बुदामा हस्ताक्षर भएको छ, के भइरहेको छ, यसबारेमा थप जानकारी दिन संवाददाता डीपी उपाध्याय यति बेला फेरि हाम्रो सम्पर्कमा हुनुहुन्छ, टेलिफोन सम्पर्कमा। डीपीजी,
शीर्ष नेताहरू आउनु पर्यो।
डीपीजी,
शीर्ष नेताहरू चाहियो, शीर्ष नेताहरू चाहियो।
डीपीजी,
म्यासेज दिने कुरा पनि हो नि कमरेडहरू।
अहिले बालुवाटारमा शीर्ष नेताहरूलाई बाहिर बोलाइएको छ र पत्रकार सम्मेलन हुन गइरहेको छ। यसबारेमा हामी जानकारी तपाईहरुलाई त्यहाँको अडियो सुनाइरहेका छौं। त्यहाँका आवाजहरू के भइरहेको छ त्यसको बारेमा जानकारी गराइरहेका छौं। संवाददाता डीपी उपाध्याय हुनुहुन्छ, त्यहाँको अडियो हामी तपाईहरुलाई दिइरहेका छौं। डीपीजी,
नेपाली कंग्रेसका प्रमुख सचेतक
नेपाली कंग्रेसका प्रवक्ता चीनकाजी श्रेष्ठ को आवाज भन्दै हुनुहुन्थ्यो डीपीजी। के भइरहेको छ त्यहाँको अडियो तपाईहरुलाई हामी प्रत्यक्ष रूपमा सुनाउने प्रयास गरिरहेका छौं। अहिले 11, 11:30 बज्न लागिसकेको छ। दलका नेताहरूले सहमति गरिसकेका छन्, ड्राफ्ट पनि तयार भइसकेको छ, पत्रकार सम्मेलन हुँदैछ। यसबारेमा ताजा जानकारी हामी तपाईहरुलाई दिइरहेका छौं। डीपी उपाध्याय यति बेला हामीसँग हुनुहुन्छ। डीपीजी, डीपी उपाध्यायसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौं र ड्राफ्ट तयार भइसकेपछि दलका शीर्षस्थ नेताहरू अहिले बाहिर जुन पत्रकार सम्मेलन गर्ने स्थान हो त्यहाँ आउँदै हुनुहुन्छ र पत्रकारहरूको उल्लेख्य सहभागिता छ र अहिले केही समयपछि भनिएको थियो अब पत्रकार सम्मेलन हुन गइरहेको छ त्यहाँ बालुवाटारमा। आज दलहरूले सहमति गरेका छन्, देश 8 प्रदेशमा जानेछ, जुन संघीयताको सवाल थियो त्यो सवाल टुङ्ग्याएका छन्, सहमति गरेका छन् र प्रदेश को नाम र सीमाङ्कनको विषयमा, नामका विषयमा प्रदेश सभाले त्यो निर्णय गर्नेछ भने सीमाङ्कनका बारेमा आयोग बनाउने निर्णय भएको छ, सहमति भएको छ। त्यस्तै गरी जुन निर्वाचन प्रणाली छ त्यसमा मिश्रित निर्वाचन प्रणाली अंगाल्ने सहमति गरेका छन् दलहरूले, जसमा 60 र 40%, 60मा प्रत्यक्ष निर्वाचन प्रणाली र 40मा समानुपातिक तर्फबाट यसरी सहमति भएको छ। त्यसैगरी 10 वर्षका लागि संवैधानिक अदालत खडा गर्ने भनेर यो पनि सहमति भएको छ। अन्य के के सहमति भएका छन् यसबारेमा हामी त्यो सहमति अब हस्ताक्षर हुने बेलामा त्यहाँ पढेर सुनाइनेछ। त्यहाँ के के हुनेछ, कति बुँदा सहमति छन् यसबारेमा हामी थप जानकारी लिनेछौँ। संवाददाता दीर्घपाणी उपाध्याय जानकारीका लागि हुनुहुन्छ। र अहिले चाहिँ प्रमुख चार दलका सचेतकहरू, प्रमुख सचेतकहरू पत्रकार सम्मेलनमा उपस्थित भएका छन्। संवाददाता दीर्घपाणी उपाध्याय, डीपी उपाध्याय यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। डीपीजी, र पछिल्लो जानकारी अनुसार अहिले पत्रकार सम्मेलनमा शीर्षस्थ नेताहरू आउने भनिए पनि प्रमुख सचेतकहरू त्यहाँ पत्रकार सम्मेलनमा चार दलका प्रमुख सचेतकहरू त्यहाँ उपस्थित छन् र 8 प्रदेश हुने भनेर सहमति भएको छ। देश अब संघीयतामा गएको छ, 8 प्रदेश हुने भनेर दलहरूले सहमति गरेका छन्। अहिले पत्रकार सम्मेलन जारी छ बालुवाटारमा। पत्रकारहरूलाई ब्रिफिङ गरिएको छ, के के कुरामा सहमति भएका छन्, कति बुँदामा सहमति भएका छन्। यति कुरा साँचो हो कि 8 प्रदेशमा दलहरूबीच सहमति भएको छ, देश अब 8 प्रदेशमा जाँदैछ। दलहरूले आज सहमति गरेका हुन् र यो सहमति आज बालुवाटारमा 5 बजेदेखि बसेको बैठकपछि शीर्षस्थ नेताहरू उपस्थित यो बैठकले सहमति गरेको छ। ड्राफ्ट तयार गरेर हस्ताक्षर भएको छ र त्यो हस्ताक्षरपछि अहिले के के कुरामा सहमति भए, प्रमुख सचेतकहरू जुन चार दलका शीर्षस्थ नेताहरूले सहमति गरे, हस्ताक्षर गरे र त्यो सहमति अहिले पत्रकार सम्मेलनमा ब्रिफिङ गर्दैछ। र अहिले हाम्रा संवाद र प्रेस कन्फरेन्समा जुन पत्रकार सम्मेलन भइरहेको छ त्यो पत्रकार सम्मेलनको के भइरहेको छ हामी तपाईहरुलाई सुनाउने प्रयास गरेका छौं। संवाददाताहरू हुनुहुन्छ दीर्घपाणी उपाध्याय, डीपी उपाध्याय र जितेन्द्र झा। र जितेन्द्रजी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ र त्यहाँ पत्रकार सम्मेलनमा के के भएको छ त्यहाँको आवाज हामी तपाईहरुलाई सुनाउने प्रयास गरेका छौं।
निर्वाचन रूपान्तरित व्यवस्थाबाट नेपालको अन्तरिम संविधान 2063 बमोजिम हुने गरी व्यवस्था गरिनेछ। 10. नयाँ संविधानको व्यवस्था बमोजिम प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न नभएसम्म रूपान्तरित व्यवस्थापिका संसदबाट प्रधानमन्त्रीको निर्वाचन, विश्वासको मत, अविश्वासको प्रस्ताव तथा मन्त्री परिषदको गठन सम्बन्धी सबै कार्य नेपालको अन्तरिम संविधान 2064को व्यवस्था बमोजिम हुने गरी व्यवस्था गरिनेछ। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख विरुद्ध महाअभियोग व्यवस्था पनि अन्तरिम संविधान 2064 बमोजिम नै हुने गरी व्यवस्था गरिनेछ। न्याय प्रणालीको सम्बन्धमा 11। स्वतन्त्र न्यायपालिकाको अवधारणा अनुरूप नेपालमा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको व्यवस्था गरिनेछ। 12। सर्वोच्च अदालत अन्तिम अभिलेख अदालत हुनेछ। संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको हुनेछ। 13। केन्द्र र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तह एवं स्थानीय तहका बीचमा अधिकार क्षेत्रबारे तथा प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाको निर्वाचन सम्बन्धी विवादमा न्याय निरूपण गर्न एक संवैधानिक अदालत गठन गरिनेछ। यी विषयमा संवैधानिक अदालतको निर्णय अन्तिम हुनेछ। यो अदालत सर्वोच्च अदालतका प्रधान न्यायाधीशको अध्यक्षता र दुईजना अन्य वरिष्ठ न्यायाधीश तथा दुईजना सर्वोच्च अदालतको न्यायाधीश हुन योग्यता पुगेका कानुन क्षेत्रका विज्ञको सहभागितामा गठन हुनेछ। संवैधानिक अदालतको कार्य अवधि नयाँ संविधान प्रारम्भ भएको मितिले 10 वर्षसम्म हुनेछ। 14। न्याय परिषद गठन सम्बन्धी व्यवस्था नेपालको अन्तरिम संविधान 2064को व्यवस्था बमोजिम हुनेछ। 15। संघीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीका सम्बन्धमा भएको यो मूलभूत सहमतिको भावना अनुरूप संविधान निर्माणको प्रक्रिया अगाडि बढाइनेछ। स्थानीय निकायको निर्वाचन जनताको प्रतिनिधित्व र सहभागितालाई सबल तुल्याउनको लागि यथाशक्य चाँडो स्थानीय निकायको निर्वाचन गरिनेछ। सुशील कोइराला प्रधानमन्त्री एवं सभापति नेपाली कांग्रेस, केपी शर्मा ओली अध्यक्ष नेकपा एमाले, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेकपा माओवादी, विवेक अध्यक्ष।
हेलो हेलो
हेलो
हजुर हजुर हजुर
जितेन्द्रजी, के के भयो, के के बुदाहरू छन्, के कति बुदामा यो हस्ताक्षर भएको छ, कति बुदामा सहमति भएको छ, एकचोटि हामीलाई जानकारी गराउनुहोस् न। जितेन्द्र झा हुनुहुन्थ्यो र 14 बुदामा सहमति भएको छ, हस्ताक्षर भएको छ। दलका प्रमुख सचेतकबाट यो पत्रकार सम्मेलन भएको थियो। चार दलका मुख्य सचेतकबाट, प्रमुख सचेतकबाट र विशेष गरी यो 8 प्रदेश संघीयताको 16 बुँदे सम्झौतामा कार्यपत्रमा हस्ताक्षर भएको छ र यो हस्ताक्षर सँगसँगै 8 प्रदेश देश संघीयतामा गएको छ, 8 प्रदेशमा सहमति भएको छ र नामाङ्कन सीमाङ्कनको जिम्मा प्रदेश सभा र आयोग बनाएर गरिनेछ। त्यसैगरी निर्वाचन प्रणालीको कुरा छ। हामी अहिले प्रत्यक्ष बालुवाटारको प्रत्यक्ष पत्रकार सम्मेलनको प्रत्यक्ष आवाज तपाईहरुलाई सुनाइरहेका छौं।
हजुर।
जितेन्द्रजी,
नारायणजी जानकारी गराउँ, म जीपी सम्पर्कमा छु। हजुर,
डिपीजी, जुन 16 बुदा भनिएको छ, के के रहेछ त्यो बुदागत रूपमा के के छ, हामीलाई जानकारी गराउनुहोस् न।
तपाईँलाई जानकारी गराउँ हाम्रा दर्शक महानुभावहरूलाई, बुँदा नम्बर 1 मा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा पहिचानका 5 र सामर्थ्यका 4 आधारमा 8 प्रदेश निर्माण गरिनेछ भनेर लेखिएको छ, जुन संघीयताको सबैभन्दा विवादित विषय हो। प्रदेशको नामाकरण प्रदेश सभाको 2/3 बहुमतको निर्णयबाट गरिनेछ भनिएको छ। 3 नम्बर बुँदामा प्रदेशको सीमाङ्कन सम्बन्धित सिफारिस गर्न नेपाल सरकारले एक संघीय आयोग गठन गर्नेछ। आयोगको कार्यवधि 6 महिना हुने उल्लेख गरिएको छ। यसैगरी संघीय आयोगको सुझाव प्रतिवेदन प्राप्त भएपछि प्रदेशको सीमाङ्कनको अन्तिम निर्णय व्यवस्थापिका संसदको 2/3 बहुमतले गर्ने उल्लेख गरिएको छ। यही व्यवस्थापिका संसद संविधान सभा रूपान्तरित व्यवस्थापिका संसदमा परिणत हुनेछ। त्यसैगरी 4 नम्बर बुँदामा संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 2 सदनात्मक हुने व्यवस्था गरिएको छ भने प्रादेशिक सभा 1 सदनात्मक हुने उल्लेख गरिएको छ। प्रतिनिधि सभाको निर्वाचन मिश्रित निर्वाचन प्रणालीमा हुने उल्लेख गरिएको छ।
डिपीजी,
हजुर, त्यसै गरी अन्य बुँदाहरू पनि छन्। हामी नेताहरूको प्रतिक्रिया लिने क्रममा छौँ। उहाँहरूले यो दिनलाई ऐतिहासिक भएको र संविधान निर्माणको प्रक्रिया भनेका छन्। एकैछिनपछि प्रतिक्रिया लिँदैछौँ हामी। नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा हुनुहुन्छ।
सरकार सब पनि भनिहाल्छ।
अनि अब यो सहमतिले देशलाई कसरी अगाडि लिन्छ?
संविधान भन्ने
केही दलहरूले आपत्ति पनि जनाएका छन्, त्यसलाई कसरी सम्बोधन गर्नु?
उहाँहरूको कुरा अनि उनीहरूसँग भेटघाट गरेर
राजनीतिक रूपमा देश अगाडि बढ्या हो। अब
पढेको हो।
राष्ट्रिय सरकार काङ्ग्रेसको महाधिवेशन पछि कि अघि?
त्यो अहिले भनिसक्यो नि त, राष्ट्रिय बन्छ कि।
नेपाली कंग्रेसका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो। देश अगाडि बढेको उहाँको भनाइ थियो र राष्ट्रिय सहमतिको सरकार पनि चाँडै गठन हुने उहाँले जानकारी दिनुभएको छ।
डिपीजी, शीर्ष नेताहरू चाहिँ पत्रकार सम्मेलनमा उपस्थित हुनु भएन भनिएको छ।
हजुर,
जुन प्रमुख सचेतकहरूले यो पत्रकार यो हस्ताक्षर जुन सहमति भएको छ त्यसमा त्यसको ब्रिफिङ गरेका थिए भन्नुभएको छ। के के भयो, के कारणले गर्दा शीर्षस्थ नेताहरू त्यहाँ अगाडि आउनु भएन? प्रमुख सचेतकलाई त्यहाँ राखिएको थियो, के थियो?
उल्लेख गरिएको छैन। यद्यपि नेताहरू एक एक गरी बाहिरिए र प्रमुख सचेतकहरूबाट सार्वजनिक गरियो यो, यसको कारण केही बेरमा हामी पत्ता लगाउनेछौँ। तर यद्यपि निकै उत्सुक रूपमा नेतृत्व बाहिर निस्किएको छ अहिलेको अवस्थामा र उनीहरूले यसलाई ऐतिहासिक सफलताको दिन भनी व्याख्या गरेका छन्।
डिपीजी, अहिले नेताहरू बाहिर निस्कने क्रम जारी हो?
जारी छ। अहिले नेताहरू बाहिर निस्किने क्रम जारी रहेको छ। हामी उहाँहरूको प्रतिक्रिया पनि लिने प्रयासमा छौँ। यद्यपि नेताहरू सामूहिक रूपमा सँगै निस्किएकाले केहीको प्रतिक्रिया लिन सहज भएको छ, केहीको असहज भइरहेको छ र दोहोरो पत्रकार एतातिर पत्रकार सम्मेलन, अर्कोतर्फ नेताहरूसँगै निस्किँदाखेरि केही असहजता भए पनि अहिले सो क्रम जारी।
डिपीजी, जुन अघि तपाईँले भन्नुभएको थियो कि 16 बुँदा मध्ये यो प्रदेशको कुरा, सीमाङ्कनको कुरा, नामाङ्कनको कुरा, यो संघीय आयोगको कुरा, के के कुराहरू, संसदको यो जुन यो दुई सदनात्मक हुने के के कुराहरू छ, यो अलिकता हामीलाई जानकारी गराउनुहोस् न, के के सहमति भएको रहेछ फेरि पनि।
हजुर, यी 16 बुँदा अघि हामीले उल्लेख गरे बमोजिमका छन् र म जानकारी गराउँछु। यो भएका सहमतिको विषयमा सहकर्मी जितेन्द्र झाले थप जानकारी गराउनुहुन्छ। नारायणजी।
हस् हुन्छ। जितेन्द्रजी,
हजुर नारायणजी,
के के जुन 16 बुँदामा के के कुराहरू छन् हामीलाई जानकारी दिनुहोस् न।
मूलभूत यो संघीयता, निर्वाचन प्रणाली, शासकीय स्वरूप र न्याय प्रणाली, चारवटा जुन विषयहरू थिए ती विषयहरूलाई यहाँ चाहिँ संविधान निर्माणका सम्बन्धमा संविधानका चार प्रमुख दलहरू बीच भएको सहमति बनेर शीर्षक उल्लेख गरेर चार राजनीतिक दलले यहाँ अगाडि ल्याउनु भएको छ। त्यसमा चाहिँ मूलत संघीयता र प्रदेशको विषयमा जुन एक खालको विवाद रहिआएको थियो प्रमुख राजनीतिक दलहरूबीच, त्यसमा चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालमा पहिचानका 5 र माफ गर्नुहोला, यहाँ पहिचान 5 लेखिएको छ तर पहिचानका 4 हुन्छ, पहिचानका 4 र समाजका 4 गरी 8 प्रदेश निर्माण गरिनेछ भनेर लेखिएको छ। उहाँहरूले भर्खर मात्रै विज्ञप्ति एउटा जारी गर्नुभएको छ। त्यसै गरी प्रदेशको नामाकरण प्रदेश सभाको 2/3 बहुमत भएको निर्णयबाट गरिनेछ। अब जुन सहमति कुराहरू पछिल्लो समयमा जुन आइरहेका थिए, यो सहमतिले चाहिँ एउटा क्लियर पारेको छ कि 2/3 बहुमतबाट प्रदेशको नामाकरण गर्न सकिनेछ। त्यसै गरी प्रदेशको सीमा कस्तो हुने त्यस सम्बन्धमा सिफारिस गर्नको लागि नेपाल सरकारले एउटा संघीय आयोग गठन गर्नेछ। आयोगको कार्यावधि 6 महिनाको हुनेछ। संघीय आयोगको सुझाव प्रतिवेदन प्राप्त भएपछि प्रदेशको सीमाङ्कनको अन्तिम निर्णय व्यवस्थापिका संसदको 2/3 बहुमतले गर्नेछ। त्यसै गरी संसद र निर्वाचन प्रणालीको विषयमा भएको सहमति को बेहोरामा छ। संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक हुनेछ। प्रादेशिक सभा एक सदनात्मक हुनेछ। प्रतिनिधि सभाको निर्वाचन मिश्रित निर्वाचन प्रणालीबाट गरिनेछ। प्रतिनिधि सभामा कुल 275 सदस्य रहनेछन्। भूगोल र जनसंख्याको आधारमा देशमा कुल 165 संसदीय निर्वाचन क्षेत्र हुनेछन्। यी निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत बहुमत प्राप्त गर्ने 165 प्रतिनिधि सभा सदस्य निर्वाचित हुनेछन्। बाँकी 110 सदस्य समानुपातिक निर्वाचन प्रणालीद्वारा निर्वाचित हुनेछन्। त्यसै गरी राष्ट्रिय सभाको सदस्य संख्या 45 कायम गरिएको छ। नारायणजी, यसमध्ये प्रत्येक प्रदेशबाट समान संख्याका आधारमा 40 सदस्य निर्वाचित हुनेछन् र बाँकी 5 सदस्य संघीय मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनयन हुनेछन्। यी दुईटा कुरा नारायणजी, संघीयताको विषय र निर्वाचन प्रणालीको विषय 2064 सालको संविधान सभाको चुनाव भएदेखि नै एकदमै विवादित रहँदै आएको थियो। हरेक राजनीतिक दलले आफ्ना घोषणापत्रमा यी विषयहरूलाई सम्बोधन गर्ने आफ्नै खालका व्याख्याहरू र आफ्नै खालका प्रावधानहरू राखिरहनु भएको थियो, तर त्यसमा चाहिँ सहमति चाहिँ हुने अवस्था थिएन।
जितेन्द्रजी, जुन यो 165 निर्वाचन क्षेत्र हुने र बाँकी 110 सदस्य चाहिँ समानुपातिकबाट ल्याइने भनिएको छ, त्यसपछि राष्ट्रिय सभामा कति हुने, प्रत्येक कसरी प्रदेशबाट कति आउने, राष्ट्रपतिले कति मनोनित गर्ने, फेरि एकपटक बताइदिनुहोस् न।
हजुर, समानुपातिक निर्वाचन प्रणाली। म फेरि दोहोऱ्याउन चाहन्छु नारायणजी, प्रतिनिधि सभामा कुल 275 सदस्य रहनेछन्। भूगोल र जनसङ्ख्याको आधारमा देशमा कुल 165 सदस्यीय निर्वाचन क्षेत्र हुनेछन्। यी निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत बहुमत प्राप्त गर्ने 165 प्रतिनिधि सभा सदस्य निर्वाचित हुनेछन्। बाँकी 150 सदस्य समानुपातिक निर्वाचन प्रणालीद्वारा निर्वाचित हुनेछन्। आज बिहानै पनि एक खालको यो सहमति भएको थियो कि मिश्रित निर्वाचन प्रणाली अपनाउने। त्यही मिश्रित निर्वाचन प्रणाली अपनाउने सहमतिको यो प्रारूप हो यो कि समानुपातिक र प्रत्यक्ष दुईटै निर्वाचन प्रणालीलाई चाहिँ अङ्गीकार गरिएको छ यो सहमतिमा। र त्यसैको परिणामस्वरूप 165 र 110, 165 प्रतिनिधि सभा सदस्य निर्वाचित हुनेछन्, प्रत्यक्ष निर्वाचित हुनेछन्, 110 सदस्य समानुपातिक निर्वाचन प्रणालीद्वारा निर्वाचित हुनेछन् भनेर स्पष्ट गरिएको छ नारायणजी।
अन्य अन्य बुँदाहरू के के छन्?
त्यसैगरी राष्ट्रिय सभाको सदस्यको संख्या 44 कायम गरिएको छ, जसमध्ये प्रत्येक प्रदेशबाट समान संख्याका आधारमा 40 सदस्य निर्वाचित हुनेछन् र बाँकी 5 सदस्य संघीय मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनयन हुनेछन्। अर्को शासकीय स्वरूपको हो। शासकीय स्वरूप पनि निकै विवादित भएको विषय हो। देशको शासन सञ्चालन गर्न बहुमतीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली अवलम्बन गर्नेछ, संसदीय व्यवस्था अवलम्बन गरिनेछ। प्रतिनिधि सभामा एकल बहुमत प्राप्त वा अन्य दलको समर्थनमा बहुमत प्राप्त दलका नेता कार्यकारी प्रमुखको हैसियतमा प्रधानमन्त्री हुनेछन्, अर्थात् कार्यकारी प्रधानमन्त्री स्पष्ट रूपमा यहाँ उल्लेख गरिएको छ। त्यसैगरी नेपालमा एक संवैधानिक राष्ट्रपति हुनेछन्। राष्ट्रपतिको निर्वाचन संघीय संसद एवं संवैधानिक सभा सदस्य सहितको निर्वाचन मण्डलबाट हुनेछ र यो शासकीय स्वरूपको खाका तय गरिएको छ। त्यसैगरी नयाँ संविधान घोषणा पश्चात राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुखको निर्वाचन रूपान्तरित व्यवस्थापिका संसदबाट नेपालको अन्तरिम संविधान 2063 बमोजिम हुने गरी व्यवस्था गरिएको छ। त्यसैगरी नयाँ संविधानको व्यवस्था बमोजिम प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न नभएसम्म रूपान्तरित व्यवस्थापिका संसदबाट प्रधानमन्त्रीको निर्वाचन, विश्वासको मत, अविश्वासको प्रस्ताव तथा मन्त्री परिषदको गठन सम्बन्धी सबै कार्य नेपालको अन्तरिम संविधान 2063 को व्यवस्था बमोजिम हुने गरी व्यवस्था गरिएको छ भनी यहाँ सहमति गरिएको छ। त्यसैगरी राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख विरुद्ध महाभियोग व्यवस्था पनि अन्तरिम संविधान 2063 बमोजिम नै हुने गरी व्यवस्था गरिएको छ। अर्थात् यी पछिल्ला केही व्यवस्थाहरूलाई विवाद नभएका हुनाले र उहाँहरूको एक खालको सहमति पहिले पनि लगभग लगभग भइसकेको थियो, यी सबलाई 2063 को जुन अन्तरिम संविधान छ त्यसैलाई चाहिँ कायम गरिएको छ। न्याय प्रणालीमा स्वतन्त्र न्यायपालिकाको अवधारणा प्रस्तुत अनुरूप नेपालमा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको व्यवस्था गरिनेछ। सर्वोच्च अदालत अभिलेख अदालत हुनेछ। संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको हुनेछ। केन्द्र र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तह एवं स्थानीय तहका बीचमा अधिकार क्षेत्रबारे प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाको निर्वाचन सम्बन्धी विवादमा न्याय निरूपण गर्न एक संवैधानिक अदालत गठन गरिनेछ भनी सहमति गरिएको छ। मुख्यतः सहमति यिनै हुन् नारायणजी।
अहिले दलका नेताहरू बाहिरिसक्नु भएको छ अथवा के छ त्यहाँ अहिले बालुवाटारको माहौल?
यो सहमति भइसकेपछि एकीकृत नेकपा माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका शीर्ष दलका नेताहरू चाहिँ निस्किसक्नु भएको छ। प्रमुख सचेतक एकीकृत नेकपा माओवादीका गिरिराजमणि पौडेल ले यो लगायतले यो जुन विज्ञप्ति छ आजको यो भइसकेपछि सहमतिको बुँदाहरू छ, त्यो 16 बुँदे सहमतिको बुँदा बाहिर ल्याउनु भएको थियो र यो सहमतिको बुँदामा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गच्छदारले हस्ताक्षर गर्नुभएको छ। नारायणजी,
जुन बाहिर निस्कँदाखेरि नेताहरूको प्रतिक्रिया के हो? शेरबहादुर देउवाको त हामीले सुनेका थियौं, देश अगाडि बढ्यो, अब राष्ट्रिय सरकार पनि बन्छ छिट्टै भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। अन्य नेताहरूले केही बोल्नु भएको छ?
अन्य नेताहरूले पनि अब यो सहमति भइसकेपछि अब चाहिँ संवैधानिक विवादहरू चाहिँ छैनन्, अब संवैधानिक विवादहरू छैनन्, अब चाहिँ अब यो सहमति भइसकेपछि प्रमुख राजनीतिक दलहरूबीच सहमति भइसकेपछि अब हामी अगाडि बढ्छौँ र अब यो संवैधानिक जुन जटिलताहरू थिए त्यसलाई हामी चिरेर अगाडि बढ्छौँ जस्ता एकदमै सकारात्मक प्रतिक्रियाहरू दिनुभएको छ। नारायणजी।
धन्यवाद छ जानकारीका लागि जितेन्द्रजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता जितेन्द्र झा। 16 बुँदे सहमति भएको छ, यो सहमतिमा हस्ताक्षर भएको छ र पत्रकार सम्मेलन गरेर जानकारी गराइएको छ। विशेष गरी पहिचानका 4 र सामर्थ्यका 4 गरी 8 प्रदेश बनाउने सहमति भएको छ। प्रदेशको नामाङ्कन 2/3बाट प्रदेश सभाले गर्नेछ र सीमाङ्कन संघीय आयोग गठन गरिनेछ, जसको अवधि 4 महिना तोकिएको छ र 4 महिनाभित्रमा उसले जुन प्रतिवेदन दिन्छ त्यसैको आधारमा जुन सभा छ र त्यसले चाहिँ निर्णय गर्नेछ। त्यसैगरी निर्वाचन प्रणालीको विषयमा मिश्रित निर्वाचन प्रणाली अंगीकार गरिएको छ, जसमा 165वटा निर्वाचन क्षेत्र तोकिएको छ। बाँकी 110 जना समानुपातिकबाट आउनेछन्, 165 जना प्रत्यक्ष निर्वाचित सभासद हुनेछन् र 275 जनाको यो हुनेछ भने राष्ट्रिय सभा प्रतिनिधि सभा हुनेछ। राष्ट्रिय सभा 44 सदस्य 45 सदस्य हुनेछ। प्रत्येक 40 सदस्य निर्वाचित हुनेछन् प्रदेशबाट भने 5वटा संघीय मन्त्रीको सिफारिसमा राष्ट्रपतिले सिफारिस गरिनेछ। 165वटा निर्वाचन क्षेत्र हुनेछन्। त्यसैगरी यो संसदीय व्यवस्था अवलम्बन गर्ने भनेर दलहरूले बीच सहमति भएको छ। कार्यकारी प्रधानमन्त्री, संवैधानिक राष्ट्रपति हुने व्यवस्था अहिलेको यो सहमतिमा भएको छ। लगायतका 16 बुँदामा सहमति भएको छ। सहमतिपछि दलका नेताहरूले प्रतिक्रिया दिएका छन् कि देश अब अघि बढ्यो, राजनीतिक जुन स्थायित्व थियो, अस्थायित्व थियो, त्यो स्थायित्व स्थिरतालाई अब साम्य पार्दै दलहरू अब अगाडि बढेका छन्, यो प्रतिक्रिया दिएका छन् दलहरूले। र समाचार अझै बाँकी छन्, तर अहिले बेला दलहरूले सहमति गरेका छन्। पहिचानका 4, सामर्थ्यका 4 गरी 8 प्रदेशको नेपाल हुने भएको छ। 8 प्रदेश हुने भएको छ। प्रदेशको नामाङ्कन 2/3बाट प्रदेश सभाले गर्नेछ भने सीमाङ्कन संघीय आयोग गठन गरिनेछ, जसको अवधि 4 महिनाको हुनेछ। उसले जुन निर्णय गर्छ त्यो निर्णय अनुसार सीमाङ्कन गरिनेछ, तर त्यो राजनीतिक तहबाटै यसको निर्णय हुनेछ। सँगसँगै फेरि पनि हामी जानकारी लिनेछौँ, दलहरूले सहमति भइसकेपछि देश अघि बढ्यो भन्ने प्रतिक्रिया दिएका छन्। के अब साँच्चीकै संविधान बन्ला त? आज हामी कुराकानी गर्नेछौँ। फेरि बालुवाटारमा हाम्रा संवाददाता डीपी उपाध्याय सम्पर्कमा हुनुहुन्छ। डीपीजी,
नारायणजी हजुर,
जुन अघि 16 बुँदामा सहमतिमा हस्ताक्षर भयो, हस्ताक्षर भइसकेपछि दलका नेताहरू बाहिरिसकेका छन्, देश अघि बढ्यो, राष्ट्रिय सरकारका कुरा पनि आएका छन्। अब के हुन्छ जुन यो अहिलेको यो सिनारियो हेर्दाखेरि अब संविधान बन्ने लक्षण देखियो होइन त?
लगभग संविधानका निम्ति सबैभन्दा असहज मोड भनिएको संघीयताको विषय शासकीय स्वरूप निर्वाचन प्रणालीमा जुन सहमति भएसँगै एउटा बाटो निकै ठूलो एक किसिमको खड्को भन्न सकिन्छ, त्यसले त्यो राजनीतिक नेतृत्वले पार गरेको छ। एउटा कुरा सच्याउँ, अघि तपाईँले केही बेर अगाडि भनेको कुरा, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा पहिचानका 5 आधार र सामर्थ्यका 5 आधार हुन्। सामर्थ्य र पहिचान 4-4 नभई ती आधारहरूलाई आधार मानेर पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारमा रहेर 8 प्रदेश निर्माण गरिने हो। दोस्रो कुरो, जुन आयोग निर्माण गरिने भनेको छ, एक संघीय आयोग गठन गर्ने भनिएको छ, जो संविधान सभाले गठन गर्ने भनेको छ, नेपाल सरकारको एक संघीय आयोग जुन बनाउने भनेको छ, त्यसको कार्य अवधि 6 महिना हुने उल्लेख गरिएको छ। हामी यो सच्याउन चाहन्छौँ, केही बेर अगाडि 4 महिना भनेर प्रसारित भएको छ। त्यसै संघीय आयोगको सुझाव प्रतिवेदन प्राप्त भएपछि प्रदेशको सीमाङ्कनको अन्तिम निर्णय व्यवस्थापिका संसदको 2/3 भनिएको छ। हाम्रा दर्शकलाई जानकारी गराउँ र प्रश्न पारौँ, यो हालको संविधान सभा रूपान्तरित हुनेछ व्यवस्थापिका संसदमा। हुन त हाल पनि यसले संविधान सभा र व्यवस्थापिका दुईटैको काम गरिएको छ। संविधान निर्माणसँगै स्वतः यसको काम व्यवस्थापिका संसदमा रूपान्तरित हुनेछ। त्यही संसदले यो काम गर्नेछ जुन 2/3 यसलाई पारित गर्नुपर्नेछ। अर्को शासकीय स्वरूपको एउटा प्रसङ्गलाई पनि दलहरूबीच विवादको विषय बनेको थियो। देशको शासन सञ्चालन गर्न बहुदलीय प्रतिस्पर्धा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासकीय प्रणाली अवलम्बन गरिनेछ।
प्रतिनिधि सभाबाट एकल बहुमत प्राप्त वा अन्य दलहरूको समर्थनमा बहुमत प्राप्त दलका नेता कार्यकारी हैसियतमा प्रधानमन्त्री हुनेछन् भनेको संसदीय व्यवस्था हो। हालैको संसदीय हाल नेपालमा जुन प्रचलन रहेको छ अन्तरिम संविधानले जेलाई भनेको छ संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री नै भनिएको हो यो। त्यस्तै नेपालमा एक संवैधानिक राष्ट्रपति हुनेछन् र राष्ट्रपतिको निर्वाचन संघीय संसद एवं प्रादेशिक सभाका सदस्य सहितको निर्वाचन मण्डलबाट चयन गरिनेछ भनिएको थियो। जबकि यसमा बिहान हामीले केही बेर अगाडि दलहरूले राष्ट्रपतिको क्षेत्र कार्याधिकार के हुने भन्ने विषयमा प्रश्न हुन बाँकी भनेका थिए। अब निर्वाचन मण्डल मार्फत एक किसिमको निर्वाचन राष्ट्रपति चयन हुनेछ। एकीकृत नेकपा माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र नेपाली कंग्रेसले संसदीय बाटै निर्वाचित राष्ट्रपतिको कुरा गरिआएकोमा दलहरूले यो सहमतिको अर्को बाटो खोजेका छन् र यसले पनि शासकीय स्वरूपलाई एउटा बाटो दिएको छ र यसबाट दलहरू सहमतिका लागि अगाडि बढेका छन्। यसैमा दलहरूले सहमतिमा उल्लेख गरेका छन् संसदीय शासन प्रणाली र संवैधानिक राष्ट्रपतिका बारेमा नेकपा माओवादी भिन्न मत रहेको भनेर यहाँ उल्लेख गरिएको छ। भिन्न मत रहे पनि संविधान निर्माणको प्रक्रिया अघि बढाउने कुरामा भने सहमति दिएको छ। माओवादीले यसअघि भन्दै आएको थियो शासकीय स्वरूपमा सहमति भएमा हामी संघीयतामा सहमति भएमा शासकीय स्वरूपमा असहमतिको बुँदा राखेर संविधान निर्माणका लागि सहयोग गर्नेछौँ भनेको थियो। त्यही उसले यसमा अवलम्बन गरेको छ। शासकीय स्वरूपमा असहमति कायम गर्दै संविधान निर्माणमा सहयोगी बन्ने उल्लेख गरेको छ भने नयाँ संविधान घोषणा पश्चात राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुखको निर्वाचन रूपान्तरित व्यवस्थापिका संसदबाट नेपालको अन्तरिम संविधान 2063 बमोजिम हुने व्यवस्था गरिएको भनिएको छ। जुन हालको सरकार गठन हुँदा पनि नेकपा एमाले र नेपाली कंग्रेसबीच 7 बुँदे सम्झौता भएको थियो, त्यसमा पनि उल्लेख गरिएको थियो र यसलाई दलका नेताहरूले अहिले केही बेर अगाडि प्रतिक्रिया दिने क्रममा पनि सम्भवतः केही समयभित्रै संविधान जारी हुने र आगामी दशैंभित्रै संविधान जारी हुने र त्यस अगाडि नै सहमति सरकार निर्माण हुने पनि बताएका छन् र सहमति सरकारको ढोकाका लागि पनि अब यसले लगभग मार्ग प्रशस्त गरेको छ। यस्तै नयाँ संविधानको व्यवस्था बमोजिम प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न नभएसम्म रूपान्तरित व्यवस्थापिका संसदबाट निर्वाचित प्रधानमन्त्रीको निर्वाचन, विश्वासको मत, अविश्वासको प्रस्ताव तथा मन्त्री परिषदको गठन सम्बन्धी सबै कार्य नेपालको अन्तरिम संविधान 2063 को व्यवस्था बमोजिम हुने गरी व्यवस्था गरिएको उल्लेख गरेका छन्। अर्को निर्वाचन नभएसम्म हालैको संविधान सभा रूपान्तरित संसदमा हुनेछ र सोही मार्फत यी सबै काम गरिनेछन्। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख विरुद्ध महाअभियोगको व्यवस्था पनि अन्तरिम संविधान 2063 बमोजिम नै हुने व्यवस्था गरिएको छ। यो सहमतिमा उल्लेख गरिएको बुँदा नम्बर 10 हो सहमति। न्याय प्रणालीको विषयमा दलहरूले बीच गरेको सहमति पनि जानकारी गराउँ। स्वतन्त्र न्यायपालिकाको अवधारणा अनुरूप नेपालमा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको व्यवस्था गरिनेछ भनेका छन्। जुन लोकतन्त्रको मूल आधारको रूपमा थियो त्यसलाई दलहरूले अक्षुण्ण राख्ने सहमतिमा उल्लेख गरेका छन्। सर्वोच्च अदालतको अभिलेख अदालत हुनेछ। त्यसै गरी संविधानको अन्तरिम व्यवस्था अन्तिम व्याख्या गर्ने अधिकार पनि सर्वोच्च अदालतलाई दिनेछ, जुन हाल पनि नेपालको अन्तरिम संविधानले सर्वोच्च अदालतलाई नै दिएको छ। त्यसै गरी केन्द्र र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तह एवं स्थानीय तहका बीचमा अधिकार क्षेत्रको प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाको निर्वाचन सम्बन्धी विवादमा न्याय रूपान्तरण गर्न सकिने संवैधानिक अदालत गठनको व्यवस्था गरेका छन्, जसमा यो विषय राख्ने कि नराख्ने भन्ने विषयमा दलहरूबीच निकै लामो समय विवादको विषय एउटा बनेको थियो। यद्यपि यो राख्ने भनेर विभिन्न राजनीतिक दलहरूले आफ्नो कति समयका लागि राख्ने भनेर उल्लेख यसअघि नै गरेका थिए घोषणापत्रमा। यी विषयमा संवैधानिक अदालतको निर्णय अन्तिम हुनेछ। माथि उल्लेख गरिएका विषयमा प्रदेश र केन्द्र, केन्द्र प्रदेश र प्रदेश र स्थानीय तहबीच कुनै विवाद भएमा संवैधानिक अदालतले त्यो विषयको अन्तिम फैसला गर्ने सहमतिमा उल्लेख गरेका छन्। यो अदालत सर्वोच्च अदालतका प्रधान न्यायाधीशको अध्यक्षतामा र दुईजना अन्य वरिष्ठतम न्यायाधीश तथा दुईजना संवैधानिक सर्वोच्च अदालतका न्यायाधीश गरिएको छ। योग्यता क्षेत्रका विज्ञहरूको सहभागितामा यो गठन गरिने उल्लेख छन्। संवैधानिक अदालत 10 वर्षका समय राख्ने गठन सम्बन्धी व्यवस्था नेपालको संविधान व्यवस्था गरे बमोजिम हुनेछ। अर्थात् हालको अन्तरिम व्यवस्थामा न्याय परिषदको गठन सम्बन्धीको प्रक्रिया सोहीलाई निरन्तर सहमत भएका छन्।
स्वरूप निर्वाचन प्रणाली र न्याय प्रणालीका सम्बन्धमा भएको मूलभूत सहभागिताको संविधान मार्ग प्रक्रिया स्थानीय निकायको सहमतिको बुँदा सहल तुल्याउनका लागि यथाशक्य चाँडो स्थानीय निकायको निर्वाचन गरिने भनेका छन्। यद्यपि मितिको विषयमा दलहरू तोक्न अझै असफल भएका छन्। संविधान सभाको यो निर्वाचन गर्नु पहिले।
डिपीजी, उहाँसँग सम्पर्क टेलिफोनमा केही गडबडी आएको छ। माफ गर्नुहोला, हामी केही समय अगाडि पहिचानका 4 भनेका थियौं, पहिचानका 5, सामर्थ्यका 4 आधारलाई टेकेर 8 प्रदेश बनाउने सहमति भएको छ दलहरूका बीचमा। प्रदेशको नामाङ्कन दुई तिहाईबाट प्रदेश सभाले गर्नेछ। सीमाङ्कनको संघीय आयोग गठन गरिनेछ। अघि 4 महिना भनिएको थियो, यसको 6 महिना रहेछ। आयोगको यो म्याद 6 महिना हुनेछ। उसले गरिसकेपछि विशेष गरी संविधानको यो अन्तर्वस्तु चारवटा अन्तर्वस्तु छन्, राज्य पुनर्संरचना, निर्वाचन प्रणाली, शासकीय स्वरूप र न्याय प्रणाली। यी चारवटा जुन मुख्य विवादित विषय थिए, यी विषयमा दलहरूले आज सहमति गरेका छन् र मध्यमार्गी बाटो अपनाएर सहमति गरेका छन्। विशेष गरी यी चारवटै बुँदामा, चारवटै विषयमा र दलहरूबीच सहमति भएको छ। देश अघि बढेको छ। राष्ट्रिय सहमतिको सरकार गठनको कुरा पनि आएको छ। हाम्रा संवाददाता डीपी उपाध्यायले बताए अनुसार दशैंसम्ममा संविधान जारी भइसक्ने र त्यसभन्दा अगाडि नै राष्ट्रिय सहमतिको सरकार बन्ने देखिन्छ। यही स्थिति भयो भने र दलहरूबीच विशेष गरी 165वटा निर्वाचन क्षेत्र हुने भनिएको छ। त्यस्तै गरी बाँकी 110 समानुपातिकबाट हुनेछन्। यो 60 र 40 को जुन सहमति भएको छ मिश्रित निर्वाचन प्रणाली अन्तर्गत, जसमा 60% भन्नाले 165 जना प्रत्यक्ष निर्वाचित हुनेछन् भने बाँकी 110 जना समानुपातिकबाट आउनेछन्। त्यसैगरी राष्ट्रिय सभामा 45 जना सदस्य रहनेछन्। कुल संसद संख्या 275 जनाको हुनेछ र 16 बुँदामा सहमति भएको छ। विशेष गरी संवैधानिक अदालत गठन गर्ने, जसको म्याद 10 वर्षको हुने, आजका मितिदेखि 10 वर्षसम्मको हुने भनेर गरिएको छ। त्यसमा न्याय पालिका जुन सहमति भएको छ त्यो अनुसार चाहिँ सर्वोच्च अदालतका न्यायाधीश सहितको एउटा टोली बनेछ संवैधानिक अदालतमा। त्यहाँ त्यसले चाहिँ विशेष गरी हरेक कुराको यसले डिसिजन गर्नेछ र सँगसँगै प्रादेशिक सभा एक सदनात्मक हुनेछ। राष्ट्रिय सभा जुन दुई सदनात्मक केन्द्रीय सभा हुनेछ, जसमा राष्ट्रिय सभा र प्रतिनिधि सभा भनेर भनिएको छ। सँगसँगै जुन सहमति भएको छ जसमा प्रतिनिधि र राष्ट्रिय सभा गरी दुई सदनात्मक हुनेछ भने प्रदेशमा एक प्रादेशिक सभा हुनेछ, एक सदनात्मक हुनेछ। यसबारेमा पनि सहमति गरेका छन् दलहरूले। र अर्को कुरा, स्थानीय निकायको निर्वाचन यथाशक्य छिटो गर्ने भनेर सहमति गरेका छन्। र आजको यो सहमति 16 बुँदाको छ। 16 बुँदाको जुन सहमति छ त्यो सहमतिमा प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षर गरिसकेपछि शीर्षस्थ नेताहरू बाहिरिनुभयो र त्योभन्दा अगाडि प्रमुख चार दलका प्रमुख सचेतकबाट पत्रकार सम्मेलन मार्फत यसको जानकारी गराइएको हो। र यो जानकारी अब तपाईहरुलाई हामी बालुवाटारमा भएको केही समय अघि भएको पत्रकार सम्मेलनका यी दृश्यहरू तपाईहरुलाई हामी देखाउँदैछौँ।
दाइ साइन त यहाँ गर्ने होला नि।
आउनुहोस्।
यहाँ किन बस्ने?
तपाईँको लागि आउनुहोस् न।
म बसेर केही कुरा भनिदिँदा हुन्छ भनेर
हो, त्यही भने हामीले त्यही भने एक्ज्याक्ट त्यही हो।
बुँदा कतिवटा छ?
16 बुँदे।
सहमति भएको छ। त्यो सहमति संविधान सभाबाट संविधान जारी गर्ने सम्बन्धमा विगत लामो समयदेखि रहेको गतिरोधलाई अन्त्य गर्दै यथाशीघ्र संविधान निर्माण गरी घोषणा गर्न निम्नलिखित सहमति गरेका छौं। संघीयता र प्रदेश रचना। 1. संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालमा पहिचानका 5 र सामर्थ्यका 4 आधारमा 8 प्रदेश निर्माण गरिनेछ। 2. प्रदेशको नामाकरण प्रदेश सभाको 2/3 बहुमतको निर्णयबाट गरिनेछ। 3. प्रदेशको सीमाङ्कन सम्बन्धी सिफारिस गर्न नेपाल सरकारले एक संघीय आयोग गठन गर्नेछ। आयोगको कार्यावधि 6 महिनाको हुनेछ। संघीय आयोगको सुझाव प्रतिवेदन प्राप्त भएपछि प्रदेशको सीमाङ्कनको अन्तिम निर्णय व्यवस्थापिका संसदको 2/3 बहुमतले गर्नेछ। संसद र निर्वाचन प्रणालीका सम्बन्धमा। 4. संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 2 सदनात्मक हुनेछ। प्रादेशिक सभा 1 सदनात्मक हुनेछ। 5. प्रतिनिधि सभाको निर्वाचन मिश्रित निर्वाचन प्रणालीबाट गरिनेछ। प्रतिनिधि सभामा कुल 275 सदस्य रहनेछन्। भूगोल र जनसंख्याको आधारमा देशमा कुल 165 संसदीय निर्वाचन क्षेत्र हुनेछन्। यी निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत बहुमत प्राप्त गर्ने 165 प्रतिनिधि सभा सदस्य निर्वाचित हुनेछन्। बाँकी 110 सदस्य समानुपातिक निर्वाचन प्रणालीद्वारा निर्वाचित हुनेछन्। 6. राष्ट्रिय सभाको सदस्य संख्या कुल 45 कायम हुनेछ। यसमध्ये प्रत्येक प्रदेशबाट समान संख्याका आधारमा 40 सदस्य निर्वाचित हुनेछन् र बाँकी 5 सदस्य संघीय मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनयन हुनेछन्। अब शासकीय स्वरूपको सम्बन्धमा। 7. देशको शासन सञ्चालन गर्न संसदीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली अवलम्बन गरिनेछ। प्रतिनिधि सभामा एकल बहुमत प्राप्त वा अन्य दलको समर्थनमा बहुमत प्राप्त दलका नेता कार्यकारी प्रमुखको हैसियतमा प्रधानमन्त्री हुनेछन्। 8. नेपालमा एक संवैधानिक राष्ट्रपति हुनेछन्। राष्ट्रपतिको निर्वाचन संघीय संसद एवं प्रादेशिक सभा सदस्य सहितको निर्वाचक मण्डलबाट हुनेछ। अब यो ब्राकेटभित्र संसदीय शासन प्रणाली र संवैधानिक राष्ट्रपतिका बारेमा ये नेकपा माओवादीको भिन्न मत रहेको छ। भिन्न मत रहे पनि संविधान निर्माणको प्रक्रिया अघि बढाउने कुरामा भने सहमति रहेको छ। 9. नयाँ संविधान घोषणा पश्चात राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुखको निर्वाचन रूपान्तरित व्यवस्थापिका संसदबाट नेपालको अन्तरिम संविधान 2063 बमोजिम हुने गरी व्यवस्था गरिनेछ। 10.
नयाँ संविधानको व्यवस्था बमोजिम प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न नभएसम्म रूपान्तरित व्यवस्थापिका संसदबाट प्रधानमन्त्रीको निर्वाचन, विश्वासको मत, अविश्वासको प्रस्ताव तथा मन्त्री परिषदको गठन सम्बन्धी सबै कार्य नेपालको अन्तरिम संविधान 2063 को व्यवस्था बमोजिम हुने गरी व्यवस्था गरिनेछ। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख विरुद्ध महाअभियोग व्यवस्था पनि अन्तरिम संविधान 2063 बमोजिम नै हुने गरी व्यवस्था गरिनेछ। न्याय प्रणालीको सम्बन्धमा 11। स्वतन्त्र न्यायपालिकाको अवधारणा अनुरूप नेपालमा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको व्यवस्था गरिनेछ। 12। सर्वोच्च अदालत अभिलेख अदालत हुनेछ। संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको हुनेछ। 13। केन्द्र र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तह एवं स्थानीय तहका बीचमा अधिकार क्षेत्रबारे तथा प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाको निर्वाचन सम्बन्धी विवादमा न्याय निरूपण गर्न एक संवैधानिक अदालत गठन गरिनेछ। यी विषयमा संवैधानिक अदालतको निर्णय अन्तिम हुनेछ। यो अदालत सर्वोच्च अदालतका प्रधान न्यायाधीशको अध्यक्षता र दुईजना अन्य वरिष्ठतम न्यायाधीश तथा दुईजना सर्वोच्च अदालतको न्यायाधीश हुन योग्यता पुगेका कानून क्षेत्रका विज्ञको सहभागितामा गठन हुनेछ। संवैधानिक अदालतको कार्य अवधि नयाँ संविधान प्रारम्भ भएको मितिले 10 वर्षसम्म हुनेछ। 14। न्याय परिषद गठन सम्बन्धी व्यवस्था नेपालको अन्तरिम संविधान 2063 को व्यवस्था बमोजिम हुनेछ। 15। संघीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीका सम्बन्धमा भएको यो मूलभूत सहमतिको भावना अनुरूप संविधान निर्माणको प्रक्रिया अगाडि बढाइनेछ। स्थानीय निकायको निर्वाचन सम्बन्धमा 16। जनताको प्रतिनिधित्व र सहभागितालाई सबल तुल्याउनको लागि यथाशक्य चाँडो स्थानीय निकायको निर्वाचन गरिनेछ। सुशील कोइराला प्रधानमन्त्री एवं सभापति नेपाली कंग्रेस, केपी शर्मा ओली अध्यक्ष नेकपा एमाले, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेकपा माओवादी, विजय कुमार गच्छदार अध्यक्ष मधेसी जनअधिकार फोरम लोकतान्त्रिक। धन्यवाद।
नेपाली कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले जुन सहमति भएको थियो संविधान सभाबाट संविधान जारी गर्ने सम्बन्धमा विगत लामो समयदेखि रहेको गतिरोधलाई अन्त्य गर्दै यथाशीघ्र संविधान निर्माण गरी घोषणा गर्न निम्नलिखित सहमति गरेका छौं भनेर चार दलका प्रमुख नेताहरूले यसमा हस्ताक्षर गर्नुभएको छ र संविधान निर्माणका सम्बन्धमा संविधान सभाका चार प्रमुख दलहरू बीच यो सहमति भएको छ र सहमति आज केही समय अगाडि बालुवाटारमा पत्रकार सम्मेलन गरेर जानकारी गराइएको छ। 16 बुँदामा सहमति भएको छ र विशेष गरी संघीयता र प्रदेश रचना, संसद र निर्वाचन प्रणाली, शासकीय स्वरूप अनि न्याय प्रणाली र स्थानीय निकायको निर्वाचन, यी विषयलाई लिएर आज सहमति भएको छ। र विशेष गरी यो सहमतिपछि पत्रकार सम्मेलन भयो र यो सहमतिको विस्तृत सार सुनाइसकेपछि दलका नेताहरूले, शीर्ष नेताहरूले कस्तो प्रतिक्रिया दिएका छन्, अब हामी तपाईहरूलाई यो देखाउँदैछौँ।
ल भन्नुहोस् ल। यो सहमति एउटा दूरगामी महत्त्वको सहमति हो। यसले लामो समयदेखि संविधान निर्माण गर्ने सिलसिलामा जुन गतिरोध उत्पन्न भएको थियो त्यो गतिरोधलाई समाप्त पारेको छ। अब भोलिदेखि संविधान सभा सुचारू हुनेछ र हामी समयमै संविधान निर्माण गर्नेछौँ। संविधान निर्माण गर्ने कुरा भनेको एउटा ऐतिहासिक कुरा हो। त्यो ऐतिहासिक कामको निम्ति आज एउटा अत्यन्त महत्त्वपूर्ण आधारशिला तयार भएको छ। अब देशमा संविधान बन्यो।
कति प्रदेश हुने भयो?
8 प्रदेश। तपाईँलाई उल्लेख्नुहोस् न अहिले।
अब देश अगाडि बढेको
हजुरको थोरै मात्रै यसले कहाँ लान्छ, मुलुकलाई कहाँ लान्छ?
थोरै
सहमतिले राम्रै दिशामा लान्छ। संविधान निर्माणको सम्बन्धमा सहमति भएको छ। अब संविधानका विवादित विषयहरू जुन छन् ती विवादित विषयहरूमा एउटा सहमति बनाएको छ र अब संवैधानिक संविधान सभाको संविधान निर्माण सम्बन्धी प्रक्रिया अगाडि बढ्छ र सकेसम्म छिटै संविधान जारी हुन्छ।
तपाईँहरूले भने जस्तो अब सरकारको विषयमा केही सहमति?
अहिले त्यसमा धेरै गइरहनु परेन। अहिले जनताको सरकारको चासोको प्रमुख विषय संविधान निर्माणको विषय हो, जहाँ सहमति भएको छ र संविधान निर्माण हुन्छ।
यो यसको विरोध गर्नेहरूलाई कसरी समावेश गर्नुहुन्छ? केही दलहरूले विरोध गरिरहेछन् आज यो सहमतिको, तिनीहरूलाई चाहिँ कसरी गर्नुहुन्छ समावेश?
त्यो खासै विरोध होइन, त्यो असहमति होला।
तर तपाईँहरूको अडान विषय तपाईँहरू 8 प्रदेशमा लाग्नुभयो, किन यो?
मैले अडान होइन संविधान बनाउन खोजेँ, मैले अडान होइन सबैलाई समेट्न खोजेँ।
कहिले जारी हुन्छ संविधान? कहिले?
छिट्टै, निकट भविष्यमा।
असारभित्र हो?
त्यतिभित्र त भइहाल्छ।
राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुख। नयाँ संविधानको व्यवस्था बमोजिम प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न नभएसम्म
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता झलनाथ खनालले प्रतिक्रिया दिनुभएको छ। देश अगाडि बढेको छ, छिटै संविधान जारी हुन्छ र जुन सहमति भएको छ यसले देशलाई राम्रो सन्देश दिएको छ, यो जानकारी दिएको छ। र अब हामी देख्न सक्छौं एकीकृत नेकपा माओवादीका नेता उपाध्यक्ष नारायण काजी श्रेष्ठ।
आज संविधान सभाबाट संविधान निर्माण गर्ने ऐतिहासिक कार्यभारमा जुन गतिरोध पैदा भएको थियो त्यसलाई मूलभूत रूपमा फुकाउने र निकास निकाल्ने काम प्रमुख राजनीतिक पार्टीहरूबाट भएको छ। यसले संविधान निर्माण गर्ने कुरालाई सुनिश्चित गरेको छ। संविधान सभाबाट संविधान बन्ने भएको छ। यो नै सबभन्दा ठूलो कुरा हो। तर राष्ट्रका ठाउँमा गम्भीर चुनौती त अरू छँदैछन्। यो भूकम्पले उत्पन्न गरेको महाविपत्ति छ र त्यसबाहेक पनि अरू चाहिँ थुप्रै चुनौतीहरू हाम्रो अगाडि छन्। त्यो चुनौतीलाई चिरेर अगाडि बढ्ने सन्दर्भमा राष्ट्रलाई एकताबद्ध गराउनु पर्ने जो आवश्यकता छ त्यो सन्दर्भमा संविधान निर्माणको प्रक्रियाले निश्चित रूपमा ठूलो चाहिँ आधार प्रदान गर्छ।
संविधान सभालाई छोडेर आयोगमा लिनुभयो संघीयतालाई, त्यसले सुनिश्चितता गर्छ संघीयताको? विरोध पनि भयो, उदारो भयो।
होइन, यो संविधान सभाले नै आयोग बनाउने कुरा हो। त्यसैले संविधान सभाले नै गर्ने हो। फेरि आयोगले चाहिँ आफैले निर्णय गर्ने होइन, संविधान सभाले नै फैसला गर्छ है।
संविधान सभा
अब यति गरौँ है।
हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ। सहमति पत्रकार सम्मेलनपछि जुन सहमति भयो, सहमतिपछि प्रतिक्रिया दिँदै नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा पनि प्रतिक्रिया दिँदै
सरकार काङ्ग्रेसको महाधिवेशन पछि कि अघि?
हुनुहुन्थ्यो नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा। उहाँले पनि सहमतिपछि राष्ट्रिय सरकार बन्ने बताउन प्रतिक्रिया दिनुभएको छ। र बालुवाटारमा शीर्षस्थ नेताहरू खुसीका साथ हँसिलो मुहारले बाहिर निस्किएको यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका थियौं। संविधान निर्माणका सम्बन्धमा संविधान सभाका प्रमुख चार दलहरू बीच भएको सहमति जुन 16 बुँदे सहमति छ, यो सहमति पछि दलका नेताहरूले कस्तो प्रतिक्रिया दिएका थिए त्यो प्रतिक्रिया तपाईँहरूलाई हामी देखाएका थियौं। कस्तो प्रतिक्रियाहरू नेताहरूले दिएका छन् अब तपाईँहरूलाई त्यो देखाउँदैछौँ। र नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले देशले अब निकास पाएको र संविधान छिट्टै बन्ने, केपी शर्मा ओली अध्यक्ष केपी शर्मा ओली जो यो सहमतिका हस्ताक्षरकर्ता हुनुहुन्छ, अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि सहमति भएको छ र संविधान बन्ने बाटो खुलेको छ र संविधान बन्छ र छिट्टै बन्छ यो खालको प्रतिक्रिया दिनुभएको थियो। त्यस्तै गरी एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले अब यो सहमति भएको हो, साँच्चै तपाईँहरू उधारोमा सहमति गर्नुभयो कि भन्ने पत्रकारहरूको प्रश्नमा यो उधारो होइन, सबै गर्ने संसदले हो, व्यवस्थापिका संसदले हो, संविधान सभाले नै हो र यो गर्नको लागि जुन संवैधानिक अदालत गठन गर्ने भनिएको छ त्यो पनि व्यवस्थापिका संसदबाटै जाने हो भन्ने भइसकेपछि यो सबै कुरा यहीँबाट हुने हो भन्ने भइसकेपछि यो सम्झौता होइन भन्ने प्रतिक्रिया आएको थियो र निकास निस्किएको छ भन्ने छ। र अहिले फेरि हामी तपाईँलाई देखाउँदैछौँ नेपाली कंग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौलाले यो सहमतिपछि के प्रतिक्रिया दिनुभएको छ, अब तपाईँहरूलाई हामी त्यो देखाउँदैछौँ।
अब देश कसरी अगाडि बढ्ने भयो?
अब संविधान बनाएर अगाडि जाने पनि छोटो छ, छोटो उत्तर छ। अब संविधान बन्छ। हामीले भनेको थियौँ महिनाभरिमा हामी संविधान बन्ने आधार खडा गर्छौँ भनेको थियौँ। आज आधार खडा भएको छ। अब यो संविधान सभा बैठक भोलि छ, अब त्यहाँ प्रस्तुत हुन्छ। त्यसपछि फेरि यो संवाद समितिमा एकपटक आउला अनि उहाँले पारित गरेर पठाएपछि अनि फेरि संविधान सभालाई मस्यौदा समितिमा पठाउँछ। मस्यौदा समितिले मस्यौदा गरेर संविधान सभामा ल्याएर छोटो प्रक्रियाद्वारा जनताको राय सुझाव पनि लिएर परिमार्जन गरेर अनि संविधान जारी हुने अवस्थामा हामीहरू पुर्याउँछौँ यसलाई।
भनेपछि एक महिनाभित्र जारी गर्ने कुरा हो।
तर त्यसलाई उदारो गर्नुभयो तपाईँहरूले, जनताका प्रतिनिधिबाट फेरि आयोग ठाउँ पुर्याउनु भयो भन्ने पनि आरोप छ। यो उदारो
यो होइन, यही संविधान सभाले यो संविधान जारी गरिसकेपछि रूपान्तरित संसद हुन्छ अनि रूपान्तरित संसदले संघीय आयोगले दिएको सुझावमा का आधारित भएर छलफल गरेर दुई तिहाईबाट प्रदेशहरू निर्धारण गर्नेछ।
रुष्ट भएका दलहरूलाई कसरी ल्याउनुहुन्छ त? उदारो भयो मान्दैनौँ भनेर केही दलहरूले पत्रकार सम्मेलन गरे, तराई मधेस केन्द्रित दल र पहिचान।
को उहाँहरूसँग हामी छलफल गर्छौँ, उहाँहरूसँग छलफल गर्छौँ, उहाँहरूलाई सम्झाउँछौँ। यो संघीयता रोकेको होइन, संघीयताकै इस्युमा एकदमै अड्केर हामी संविधान जुन अरू विषयमा सहमति भएको छ, संविधान जारी नगर्दाखेरि जुन समस्या उत्पन्न भयो, कमसेकम सहमति भएका विषयहरू जारी गरौँ। चारवटा मुख्य विषयहरू थिए सहमति नभएका, निर्वाचन प्रणाली थियो, शासकीय स्वरूप थियो, न्यायपालिका थियो र संघीयता अन्तर्गत राज्य पुनः संरचनाहरू थिए। त्योमध्ये तीनवटा मुख्य विवादित विषयमा सहमति भयो नि, त्यो त उपलब्धि भयो नि त। त्यस कारण सैद्धान्तिक नीतिगत रूपबाट भन्ने हो भने संविधानले एउटा पूर्णता पाएको छ। अझ संघीयताको कुरा गर्ने संसारमा धेरै यस्ता उदाहरणहरू छन्, जस्तो भारत के भन्छ, संविधान जारी हुँदा कति प्रदेश हुन्छन् भनेर संविधानले भनेको थिएन सुरुमा। पहिले संविधान बन्छ अनि आयोग बन्छ अनि आयोगले नै यो निर्धारण गर्ने। र यो फेरि प्रदेशहरू भन्ने कुरा अहिले जति सोचेर बनाएको हुन्छ सधैँ त्यही रहन्छ भन्ने कुरा पनि छैन। संविधानवादको विकास क्रममा इभोल्युसनरी प्रोसेसमा प्रदेशहरू बन्ने अथवा जोडिने क्रम पनि त हुन्छ। त्यही भारतमा पहिले 13 थियो, अहिले 29 भएको छ। अफ्रिकामा धेरै थिए, घटेर थोरै भएका छन् अहिले, त्यस्तो हुन्छ पनि। त्यस कारण तर के छ भने संघीयता बमोजिम प्रदेशहरू आउँछन्।
अब जारी कहिले हुन्छ?
संविधान कहिले जारी हुन्छ? जारी
छोटो प्रक्रिया भनेको एक महिना हो कि कति? एक महिना भन्ने छ नि, हो छोटो प्रक्रिया
अब हामी भोलि त्यो छलफल गर्छौँ, किनकि राजनीतिक दस्तावेज निर्माण गर्नु सहमति भइसकेपछि सजिलो हुन्छ। राजनीतिमा सहमति गर्न गाह्रो, सहमति भएपछि दस्तावेज बनाउन एकदम सजिलो। तर संविधान लेखन कार्य, कानुनको लेखन कार्य चाहिँ सहमति भइसकेपछि कानुनमा ढाल्न अरू समय लाग्छ नि त।
अब तपाईँ नै मस्यौदा समितिमा हुनुहुन्छ,
पहिले पहिले करिब 15 दिनमा हामी सक्छौँ होला मसौदा जस्तो लाग्छ। त्यहाँ पनि त 73 जनाको समिति छ, छलफल गर्नुपर्छ।
भनेपछि एक महिना जतिमा संविधान जारी गर्नुहुन्छ।
एक महिनामा त भन्न सक्दैन, हेरौँ, छलफल गर्छौँ हामी।
भनेपछि
सहमति सरकार संविधान जारी भएपछि भन्ला मेरो विचारमा,
दसैँ पछि संविधान आउँछ अनि सहमति सरकार पनि बन्छ होइन महामन्त्रीज्यू?
त्यत्रो टाढा जाँदैन।
तर संविधान त सबै पार्टी,
तपाईँहरूको पार्टीको महाधिवेशन भन्दा अघि हुन्छ कि पछि हुन्छ?
तर महामन्त्रीज्यू संविधान त सबै पार्टी सत्तामा भएर जारी गर्नु राम्रो होइन?
राम्रो राम्रो।
भनेपछि।
किन तपाईँहरू
संविधान जारी नगरिकन यसो छ, संविधान जारी नभइकन अब माओवादी र मधेस लोकतान्त्रिक मोर्चा, खास मधेस केन्द्रित दलहरू अनि साना दलहरू आउन सारी सुरुदेखि भनेकै छौँ नि त। खास गरी प्रधानमन्त्रीले भनिराख्नु भएको छ, उहाँहरू आउँदाखेरि जहिले चाहिँ हामी welcome गर्न बसेका छौँ, स्वागत गर्न बसेका छौँ,
महाधिवेशन अघि बन्छ कि पछि नयाँ सरकार?
अघि बनाउने प्रयास।
उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौला। संविधान निर्माणका सम्बन्धमा संविधानका प्रमुख चार दलहरू बीच भएको सहमति आज बालुवाटारमा सार्वजनिक गरिएको छ। प्रधानमन्त्री नेपाली कंग्रेसका सभापति सुशील कोइराला, केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष, पुष्पकमल दाहाल प्रचण्ड एकीकृत नेकपा माओवादीका अध्यक्ष र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदार, चारजना शीर्ष नेताहरूले सहमति जुन विवादित मुद्दा थियो 64 सालदेखिको यो विवादित मुद्दा जुन अत्यन्तै विवादित मुद्दा भनेर भनिएको थियो र यो मुद्दा सल्टाएका छन् र यसले अब निकासको बाटो, संविधान बन्ने बाटो खुलेको छ। दलका नेताहरूले यो प्रतिक्रिया दिएका छन्, नेताहरूले यो प्रतिक्रिया दिएका छन्। यो दृश्यहरू हामी तपाईँहरूलाई लगातार रूपमा दिइ नै राख्नेछौँ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।